नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक गणेश दत्त भट्ट। उहाँ संवैधानिक कानुनका ज्ञाता हुनुहुन्छ। आज म उहाँसँग एउटा राजनीतिक विश्लेषक, संवैधानिक कानुनका ज्ञाता र एउटा लेखक पनि र विभिन्न समयमा अनेकौं क्रियाशीलता उहाँले दर्शाउनु भएको छ आफ्नो जीवनकालमा। त आज म उहाँसँग नेपालको विकसित पछिल्लो घटनाक्रमलाई केन्द्रमा राखेर आम त्यस्ता चासोहरू, जिज्ञासाहरू छन् आम मानिसका, त्यसलाई क्रमशः क्रमशः सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, thank you, thank you.
अब कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, यो विकास भएको नेपालको यसो राजनीतिक घटनाक्रम हेर्दा नेपाली काङ्ग्रेसभित्र आन्तरिक हिसाबले तनाव जस्तो देखिन्छ। शेरबहादुरजीहरू एक ढङ्गले काम गतिविधि गरिरहेको देखिन्छ। शेखर कोइराला लगायतहरू असन्तुष्टि जाहेर गरेर ठाउँ ठाउँमा यसो भेला भेटघाट अलिक विकल्प के गर्न सकिएला भनेर छलफलमा देखिन्छ। नेकपा एमाले दोस्रो ठुलो दल जो सरकारको अहिले नेतृत्व गरिरहेको छ, केपी शर्मा ओली आफूलाई आउने दिनमा कसरी प्रस्तुत हुने उनी खुलासा गरिरहेका छन्। विद्यादेवी भण्डारीको अर्को खालको उनले म नवीकरण गरेँ अब भन्ने, तर नेकपा एमालेको नेतृत्वले अझसम्म नवीकरण भएको छैन है भन्ने हिसाबले त्यहाँ पनि टसल जस्तो अलिक द्वन्द्व जस्तो देखिन्छ। अब नेकपा माओवादी केन्द्रमा खासै त्यस्तो समस्या छैन, किनभने अल इन अल पुष्पकमल दाहाल भएपछि अरूको कुनै दैया छैन, त्यस कारण चलायमान पार्टी जस्तो देखिँदैन त्यसको। त अर्को एउटा पक्ष छ राष्ट्रिय स्वतन्त्र पार्टी, जो विकल्पको कुरा गरेर उदाएको भनौँ, त उसको प्रमुख मानिस नै हिरासतमा छन्, अर्थात् उनी थुनामा छन्। उनको ठगी लगायत 5-7 वटा मुद्दा उनका सामुन्ने तेर्सिएको छ। राप्रपा छ, अब एउटा धारको प्रतिनिधित्व गर्छ, भलै कमजोर छ, त राप्रपामा पनि तनाव देखिन्छ। अब मधेस केन्द्रितहरूको अलग्गै छ, उनीहरू विभाजित मानसिकताका मानिस, उनीहरू धेरै महत्त्व राख्दैन राष्ट्रिय राजनीतिमा, तथापि क्षेत्रीय रूपमा उनीहरूको आफ्नो महत्त्व होला। त यो समग्रमा हेर्दा नि अब माधव कुमार नेपाल नेकपा एमालेबाट अलग भए, वामदेव फेरि जोडिएका छन्। यो समग्र राजनीतिक घटनाक्रम र आम मानिसमा पनि यो कहिलेसम्म चल्ने, शेरबहादुरले पाउने कि नपाउने, यो यथास्थितिमा रहन्छ कि रहँदैन, यो सिस्टमकै बारेमा, संविधानकै बारेमा मानिसमा कैयौँ त्यो पढे लेखेका मानिसहरू, बुझेकी मानिसहरूमा चासो, चिन्ता र के होला भन्नेतर्फ बढी ध्यान गएको देखिन्छ। यो समग्र घटनाक्रम हेर्दा तपाईँको नजरमा यो दलभित्रको आन्तरिक द्वन्द्व के को उपज हो र के हुन सक्छ?
अब यो जीवरामजी अत्यन्त महत्त्वपूर्ण प्रश्न, त्यसमा पनि यति यति भेग प्रश्न छ कि यो भनेर साध्य नै छैन तपाईँको, होइन, धेरै ठुलो, यसमा त धेरै लामो डिस्कसन हुनसक्छ। तर अलिकता संक्षेपमा भन्दाखेरि एउटा अस्थिर मनस्थिति छ। हेर्नुहोस्, नेपालीहरूको चाहिँ हामीले के गर्यौँ भनेदेखि यो केही वर्ष यतातिर यो एउटा मास साइकोलोजी नै तपाईँको के भइदियो भने चाहिँ हामी सबै अस्थिर मनस्थितिमा छौँ तपाईँको। हेर्नुहोस् है, स्थायित्वको कुरा गर्छौँ तर स्थायित्व अनुरूपको चाहिँ मानसिकता कसै नेपालीको पनि छैन। हेर्नुहोस्, अब डेमोक्रेसीको लागि, डेमोक्रेसीलाई इन्स्टिट्युसनलाइज गर्न लागि, सुदृढीकरण गर्न लागि, संस्थागत गर्न लागि त पोलिटिकल पार्टीको धेरै ठुलो चाहिँ के छ भनेपछि महत्त्व छ नि तपाईँको। फेरि राजनीतिक दल भने पनि त्योसँग सम्बन्धित विधि विधानहरू हुन्छन्, त्यो अनुसार चल्छ तपाईँको। यहाँ एउटा के भइदियो भने चाहिँ हामी कोही पनि विधि विधान संविधान अन्तर्गत चल्नु पर्दछ भन्ने मानसिकता बिस्तारै बिस्तारै त्याग्दैछौँ कि तपाईँको, यो झन् त्याग्दैछौँ, उल्टो हुँदैछ।
झन् त्याग्दै झन् परिपक्वता हुनुपर्ने, उल्टो बाटो।
यो डरलाग्दो स्थिति हेर्नुहोस्, एउटा पोलिटिकल पार्टीमा चाहे जो होस्, तपाईँ हुनुहोस् या म हुँ, हामी भइसकेपछि त्यसको वैधानिक नेतृत्वलाई, त्यसको वैधानिक संरचनालाई चाहिँ स्वीकार गर्न सकिएन भनेदेखि म पार्टीभन्दा ठुलो हुँ भन्ने, म पार्टीभन्दा माथि छु भन्ने मानसिकता भयो भने चाहिँ यो किसिमको चाहिँ समस्याहरू आउँछ हरेक पोलिटिकल पार्टीमा। नेपाली काङ्ग्रेसमा भन्नुहोस् त्यही भएको हो, एमालेमा भन्नुहोस् त्यही भएको हो, राप्रपामा भन्नुहोस् त्यही भएको हो, माओवादीमा तपाईँले भन्नुभयो आफ्नो किसिमको छ तर त्यहाँ कुनै किसिमको हलचल छैन अथवा त्यहाँ एउटा जीवन्तता छैन भन्ने जस्तो कुरा गऱ्यौँ हामीले। यो मेन कुरा के हो भनेदेखि पार्टी भइसकेपछि, पार्टीको मेम्बर तपाईँ भइसकेपछि त्यसको विधि विधान अन्तर्गत चाहिँ बनेको नेतृत्वलाई स्वीकार गर्ने जबसम्म तपाईँको त्यहाँ मानसिकता हुँदैन, यस्ता किसिमका समस्याहरू आइरहेछन्। र पार्टी चलाउने मान्छेले पनि पार्टी चलाउने मान्छे सम्पूर्ण पार्टीलाई बोकेर हिँड्न सक्नु पर्यो नि, एउटा गुटलाई बोक्ने होइन तपाईँको।
पार्टीमा चाहिँ नेतृत्वमा
साझा व्यक्तित्व आफूलाई निर्माण गर्ने,
एक्ज्याक्टली भनेपछि यो साझा व्यक्तित्व तपाईँले भने जस्तै पार्टीको जो लिडरसिपमा हुनुहुन्छ उहाँहरूले मैले सबैलाई नेतृत्व गर्नुपर्दछ, म साझा चाहिँ लिडर हुँ भन्ने चाहिँ सोच्नुको सट्टा एउटा गुटबाट सञ्चालित हुने, निर्वाचित भएर आउने, वैधानिक नेतृत्वमा पुग्ने, त्यसपछि गुटबाट चाहिँ सञ्चालित हुने र लार्जर इन्ट्रेस्टमा चाहिँ पोलिटिक्सलाई नलैजाने। तपाईँको लार्जर ठुलो व्यापक चाहिँ हुन्छ नि उसमा नलैजाने, खालि पावर पोलिटिक्सका लागि मात्रै। र यहाँ के भइदियो भनेपछि पावर एक्ज्याक्ट हो सत्तालाई त्यो हुँदाखेरि के छ भने पार्टीमा हरेक पार्टीमा अलिकता विद्रोहको स्थिति, विधि विधान चाहिँ नाग्ने प्रवृत्ति र मुख्य कुरा के हो भनेदेखि पार्टीको नेतृत्वमा रहेको जो पदाधिकारीहरू हुनुहुन्छ, जो अथोरिटी छ, उहाँहरूले पार्टीमा चाहिँ इनर डेमोक्रेसी भन्छ नि तपाईँको, आन्तरिक चाहिँ के छ भने प्रजातान्त्रिकरणलाई चाहिँ अब अलिकता सुदृढ किसिमले अगाडि बढाउन नसकेको, खालि राजनीति गर्दाखेरि पावर पोलिटिक्सको लागि मात्रै राजनीति गरेको, आफू सञ्चालित हुँदाखेरि आफू कोठरीबाट चाहिँ सञ्चालित हुने, विधि विधानबाट होइन, म सबैको कमन लिडर हुँ, म गार्जियन अफ चाहिँ यो फलानु पार्टीको हो भन्ने त्यो किसिमको सोच छैन।
सत्ता अर्थात् सरकार, आन्तरिक प्रजातन्त्र,
अनि लार्जर सोच राख्नु पऱ्यो नि, नेसनको हित कसरी गर्ने, संविधानलाई कसरी प्रभावकारी रूपमा चाहिँ के छ भनेदेखि यसलाई संस्थागत गर्ने, पोलिटिकल सिस्टमलाई कसरी अगाडि लैजाने, मुलुकको चाहिँ के छ भने गरिमालाई कसरी बचाउने, त्यो भएन कि खालि पावर पोलिटिक्स र पावरमा जाने र पावरमा गएका मान्छेले के गरेका छन् तपाईँ हामीले देखेको कुरा हो।
त राजनेता र सर्वस्वीकार्य व्यक्तित्व त्यो विशाल भन्छ नि, त्यो शिखर व्यक्तित्वको अभाव जस्तो देखियो होइन।
हजुर,
त्यो सारमा यहाँले भन्दाखेरि अब म यहाँलाई बुदागतै हिसाबले सोधेँ त नेपाली काङ्ग्रेसमा जुन देखिएको छ नि आन्तरिक द्वन्द्व, जस्तै हिजोकै म समाचार हेर्दै थिएँ, डाक्टर शेखर कोइरालाहरू काठमाडौँमा कतै एक ठाउँमा बस्नुभयो, उहाँले आफ्नो समूहका मानिसहरू राखेर भन्ने, त्यसै गरी अरूहरूको पनि यस्तै यस्तै भनेर काङ्ग्रेसभित्रकै गुट उपगुटको कुरा आउँछ।
हजुर,
त काङ्ग्रेसमा देखा परेको यो आन्तरिक जुन द्वन्द्व छ कुन तहसम्म जान सक्ला? जस्तो कोइरालाहरूको एक खालको पार्टीमा नेतृत्व छ, बीपी कोइरालाको अवसानपछि गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद त्रय नेताको कन्सेप्ट, त्योभन्दा पहिले सुवर्ण शमशेरजीहरू, त्यसरी बीपी कोइराला, सुवर्ण शमशेर, अनेकौँ नेताहरूको त्यो विगत सम्झन सकिन्छ।
हो, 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 हो,
त यो अहिलेको अवस्थामा नि डाक्टर शेखर कोइराला आउने महाधिवेशनलाई केन्द्रमा राखेर एक ढङ्गले मुभ गर्न खोजेको देखिन्छ। अनि फेरि त्यसै गरी त्यहाँभित्र पनि अर्को खाले मानिसहरू छन् जो शेखर कोइरालासँगै सहयोग गरेको, उनलाई नै सघाएको, तर पछिल्लो समयमा अलिक असन्तुष्टि जनाएको जस्तो देखिने, जस्तै गगन थापा अलिक पछिल्लो पुस्ताका मानिसहरू, उनीहरू फेरि अलग ढङ्गले मुभ हुन खोजेको जस्तो देखिन्छ।
राइट, हो,
अनि जो शेरबहादुर देउवाजी हुनुहुन्छ उहाँको उत्तराधिकारी को होला? उहाँको अर्धाङ्गिनीको एक खालको भूमिका छ, पूर्णबहादुर खड्काहरू, प्रकाश मानसिंह, त्यसै गरी विमलेन्द्र निधिहरू अनि ज्ञानेन्द्र बहादुर कार्की, प्रकाश शरण महत, यी यावतका जो मानिसहरूको विभिन्न नाम लिन सकिन्छ, त उनीहरू को होलान् उत्तराधिकारी यी मध्येका, वा शशाङ्क कोइरालाहरूको भूमिका के रहला?
हो,
यसरी काङ्ग्रेसभित्रको अवस्था उप मानिसहरू अलिक मेन ढङ्गले बुझ्न चाहन्छन् कि।
हो, हो, हो,
त तपाईँको बुझाइमा त काङ्ग्रेसको यो आन्तरिक द्वन्द्व कहाँसम्म प्रवेश गर्न सक्ला? महाधिवेशनसम्मै पुगेर छिनोफानो हुन्छ कि अथवा बिचैमा कुनै यो सरकार नै कोही अवस्थामा उथल पुथल हुन सक्ने तहमा प्रवेश गर्छ कि के हुन सक्ला?
हो, हजुर जीवरामजी, हजुर। अब यो के छ भने चाहिँ नेपाली काङ्ग्रेस पनि एउटा हिस्टोरिकल पोलिटिकल पार्टी हो। हेर्नुहोस्, यसको धेरै ठुलो योगदान छ नेपालको डेमोक्रेटाइजेसनको प्रोसेसमा, इभन नेसनल इन्ट्रेस्टलाई चाहिँ के छ सर्भ गर्ने कुरामा पनि यो महत्त्वपूर्ण चाहिँ एउटा पोलिटिकल पार्टी हो। र सँगसँगै के बिर्सिनु हुँदैन भने यो बीपी कोइरालाले चाहिँ स्थापना गरेको पोलिटिकल पार्टी हो नि है। त्यस कारण यो पार्टी चलाउन लागि पनि, यो पार्टीको लिडरसिपमा जान लागि पनि मलाई जो पायो त्यो मान्छे लिडरसिपमा जाँदाखेरि सुहाउँदा पनि सुहाउँदैन हेर्नुहोस् तपाईँको, होइन। त्यसको लागि एउटा लेभल चाहिँ चाहिन्छ नि हेर्नुहोस् तपाईँको, है।
ठेक्दैन त्यो व्यक्तित्व,
त्यो राजनीतिमा घाम पानी खाएको, डेमोक्रेसीका प्रतिको एउटा प्रतिबद्धता भएको चाहिँ नि नेसनको इन्ट्रेस्ट बुझेको मान्छे, एउटा टावरिङ पर्सनालिटी चाहिन्छ नि हेर्नुहोस्। भले हामीसँग अहिले कति टावरिङ पर्सनालिटी छन् त्यो आफ्नो ठाउँमा छ तपाईँको, होइन। यो पार्टीको चाहिँ नि हिस्टोरिकल ब्याकग्राउन्ड हेर्दाखेरि, यसले उठाएका इस्युलाई हेर्दाखेरि यो सबै मान्छेले चाहिँ के छ भने यसको म नेतृत्व दिन्छु भनेर तपाईँको धेरै हौसिनु पनि त्यति उपयुक्त हुँदैन जस्तो मलाई लाग्छ। इभन अहिले नेपाली काङ्ग्रेसमा जो कोहीले अहिले नेपाली काङ्ग्रेसमा आफ्टर अहिलेको वर्तमान चाहिँ के छ सभापतिज्यूपछि मलाई लाग्छ एउटा लिडरसिपको खरेडी चाहिँ कता कता देखिने सम्भावना मैले देखिरहेको छु।
मतलब जो कोहीले
किनभनेदेखि मर्निङ सो the day भन्छ नि तपाईँको, लिडरसिपले त अहिलेसम्म देखाइसक्नुपर्ने त्यो देखिराखेको स्थिति छैन।
र अर्को मलाई के लाग्दैछ भनेदेखि जो बिचमा अब यहाँ हाम्रो माननीय शेखर कोइरालाजीको तपाईँले कुरा गर्नुभयो होइन, अब उहाँहरू के छ भनेदेखि एउटा उहाँहरूका प्रति मेरो सद्भावना छ, कोइराला परिवारको हो, त्यही कारणले पनि हाम्रो सद्भावना बढिरहन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर के हुन्छ भनेपछि यस्तो किसिमको काम गर्नु भएन। जो पनि लिडर हुँदाखेरि के हुन्छ, मैले सुरुमा भने नि विधि विधान मूल्य मान्यतालाई चाहिँ मान्नु पऱ्यो। हेर्नुहोस् तपाईँको होइन, पार्टीको त सर्टेन डिसिप्लिन हुन्छ नि। पार्टी पोलिटिक्स गर्दाखेरि पार्टीभित्रै चाहिँ के छ नि जति गर्न सक्यो त्यो गर्दाखेरि बेटर हो। तर पार्टीको चाहिँ के छ भनेदेखि जुरिस्टिक्सलाई चाहिँ नागेर पोलिटिक्स गर्दाखेरि त्यो कहिलेकाहीँ त्यस्तो राजनीति गर्ने मान्छेलाई ब्याकफायर पनि हुनसक्छ हेर्नुहोस् तपाईँको होइन। र अब जहाँसम्म तपाईँको के छ भने चाहिँ शेखर कोइरालाजीको जो यो अहिले मुभमेन्ट 2-4 दिनको चलिरहेछ, यसले यो कुनै धेरै ठुलो तात्विक परिवर्तनका लागि होला जस्तो मलाई लाग्दैन तपाईँको होइन।
मतलब पार्टीभित्र कि समग्र राष्ट्रिय राजनीति?
समग्र राष्ट्रमा कहिले यता भेट्यो आइरहेछ नि, फलानालाई भेट्नुभयो फलानालाई भेट्नुभयो भनेर भेट्नुभयो भन्ने आइरहेछ।
पुष्पकमल दाहाललाई भेटेको कुरा।
यसले चाहिँ तात्विक कुनै अन्तर पार्छ जस्तो मलाई लाग्दैन। जसलाई भेटिरहेछ उनीहरूले पनि आफ्नो लिमिटेसन थाहा छ हेर्नुहोस् तपाईँको कहाँ के गर्न सकिन्छ। यो एउटा पोलिटिक्समा आफ्नो प्रेजेन्स देखाउने तरिका हो जस्तो लाग्छ मलाई।
यहाँले जो काङ्ग्रेस ऐतिहासिक पार्टी भन्नुभयो, बीपी कोइरालाको पनि नाम लिनुभयो, त त्यो इतिहासलाई निरन्तरता दिने अथवा काङ्ग्रेसले आफ्नो जुन विचारलाई लिएर हिँड्यो काङ्ग्रेसको नेतृत्वगणले, मैले यस मानेमा कि बीपी कोइराला, गणेश मानसिंह, कृष्ण प्रसाद भट्टराई अनि स्वर्ण शमशेरलाई पनि यहाँ सम्झिँदा हुन्छ, सूर्यप्रसाद उपाध्यायलाई पनि यहाँ सम्झिँदा हुन्छ।
हो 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 हो
त्यो इतिहासलाई निरन्तरता दिन सकेको छ त काङ्ग्रेसले?
होइन,
ऐतिहासिक पार्टी जो भन्नुभयो त्यो व्यक्तित्व त्यो ढङ्गले आफ्नो ओज भन्छ नि, त्यो मर्म अनुरूप काङ्ग्रेसले आफूलाई निरन्तरता दिन अहिलेको नेतृत्वले सकेको छ?
होइन, बेसिकली के छ भने टाइम एन्ड कन्टेस्ट भन्छ नि तपाईँको होइन, समय र परिस्थिति अनुसारको कुरा हुन्छ तपाईँको। यो बेसिकल्ली आजको दिनसम्म काङ्ग्रेस धेरै चिप्लेको जस्तो चाहिँ नि लाग्दैन तपाईँको।
चिप्ल्या छैन।
भलै चाहिँ नि के छ भने हिजो एउटा परिस्थितिमा एक किसिमको मूल्य र मान्यता थियो नेपाली काङ्ग्रेसमा, चेन्ज कन्टेस्टमा चाहिँ नि के छ भने फरक किसिमको भयो, त्यो आफ्नो ठाउँमा छ। त्यो म पनि पहिला चाहिँ यसो नगरेको भए हुन्थ्यो भन्ने चाहिँ मान्यता बोक्ने मान्छे हुँ तपाईँको। र नेपाली काङ्ग्रेसको एउटा के छ भने चाहिँ डेमोक्रेसीको प्रति, डेमोक्रेटिक इन्स्टिट्युसनका प्रति त्यो निरन्तरको एउटा कमिटमेन्ट चाहिँ छ है आजको दिनसम्म कमिटमेन्ट छ।
कमिटमेन्ट छ, उपस्थिति के छ?
आज पनि तपाईँले हेर्नुभयो
ऊ निर्णायक हैसियतमा छ त अहिले?
होइन, निर्णायक हैसियतमा तपाईँको के छ भने खालि प्राइम मिनिस्टर बन्नु मात्रै निर्णायक हैसियत होइन।
मतलब राजनीतिक उपस्थितिको हिसाबले पनि भनेको
हो हजुर, मैले के भने खालि प्राइम मिनिस्टर बन्नु मात्रै निर्णायक चाहिँ होइन तपाईँको। तर अहिले पनि तपाईँले हेर्नुभयो भनेदेखि नेपालको पोलिटिक्सको निर्णायक शक्ति भनेको नै नेपाली काङ्ग्रेस हो। अहिले केपी शर्मा ओलीजी सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ तपाईँको, अब उहाँ प्राइम मिनिस्टर बन्नलाई पनि त कङ्ग्रेसको सपोर्ट नै चाहियो नि त। आजको दिन पनि कुनै पनि पोलिटिकल पार्टीले आफ्नो फ्युचर प्लानहरू गर्दाखेरि नेपाली काङ्ग्रेसलाई ध्यानमा नराखिकन गर्न सक्ने स्थिति छैन तपाईँको। इभन नेपालको कुनै पनि पोलिटिकल फोर्सेसले तपाईँको कुनै पनि पोलिटिकल फोर्सेसले नेपाली काङ्ग्रेसको मुभलाई, नेपाली काङ्ग्रेसको चाहिँ सोचाइलाई ध्यानमा नराखिकन उसको लिडरसिपसँग एक किसिमको चाहिँ के चाहिँ उ नगरिकन चाहिँ अगाडि बढ्न सक्ने स्थिति।
मैले यसैमा थप अतिरिक्त प्रश्न गर्ने, जस्तै काङ्ग्रेस गत चुनाव लड्यो, कोसँग?
हजुर प्लिज।
5वटा दलसँग तालमेल गर्यो। माओवादी केन्द्र उसको काङ्ग्रेसको मूल सहयोगी अर्थात् उनीहरूसँग सहयात्रा गर्यो, अनि पछि चिप्ल्यो। त काङ्ग्रेसलाई अहिले प्राप्त भएको जो मत छ उसलाई 26 लाख मत प्राप्त भएको छ गत संसदीय निर्वाचनमा।
हो
काङ्ग्रेसलाई भन्दा एमालेलाई 1 लाख लगभग बढी मत, 27 लाख लगभग पपुलर भोट, त्यो समानुपातिकमा प्राप्त मत त्यो छ।
हो राइट, पपुलर भोट तपाईँले भने राइट। हो
अब पहिले अहिलेको अवस्था यसो हेर्दा नेपाली काङ्ग्रेस भोलिका दिनमा केपी शर्मा ओलीले प्रदान गरे भने सरकारको नेतृत्व प्राप्त गर्ने, कथम केपी ओलीले अर्को पथ तय गरे भने, मैले भन्न मेरो आशय के हो भने नेकपा माओवादी केन्द्र माधव कुमार नेपालसँग अलिकति लचक भइदिने हो भने र मधेस केन्द्रित सेमी कम्युनिस्ट नेचरकै छन्, जस्तै उपेन्द्र यादवजी, अशोक राईजी, यी यावत जो मानिसको दृश्य यसो सम्झनुहोस्, डाक्टर सिके राउतहरू हेर्नुहोस्, रेशम चौधरीहरू हेर्नुहोस्, अब यिनीहरू अलि लेफ्ट टिल्ट नै देखिन्छ।
हो हो।
त यिनलाई उनले म्यानेज गर्न सके भने अब राष्ट्रिय स्वतन्त्र पार्टीको खासै त्यो कहाँ जान खोजेको के प्रयोजन हो त्यति खुल्दैन। त उनले म्यानेज गर्न सके भने आउने दिनमा काङ्ग्रेस कुन ठाउँमा उभिएला त?
मलाई के लाग्छ भने यो यहाँले उठाएको कुरा एउटा हाइपोथेटिक भन्छ नि, अनुमानको कुरा हो तपाईँको।
आखिर त्यो सबै चिज हुँदाखेरि नेपाली काङ्ग्रेस पनि त चुप लागेर बस्दैन नि, उसले पनि आफ्नो किसिमको रणनीति होला, आफ्नो किसिमको काम गर्ला, उसको पनि आफ्नो किसिमको कन्ट्याक्ट अरू पोलिटिकल पार्टीहरूसँग छ। ल तपाईँको चाहिँ लङ टर्मको लागि केपी शर्मा ओलीज्यूले अथवा नेकपा एमाले त्यो टाइपको पोलिटिक्स गरेको हुँदैन, उसलाई ब्याकफायर नै गर्छ हेर्नुहोस् तपाईँको, होइन? यो उहाँलाई पनि ब्याकफायर गर्छ, सजिलो छैन नि तपाईँको।
ओलीलाई ब्याकफायर गर्छ,
त्यस कारण चाहिँ के छ भनेदेखि यो सुसाइडल गेम कसैले यस्तो खेल्छन् जस्तो त मलाई लाग्दैन तपाईँको, लाग्दैन। तर यहाँले भने जस्तै नेपाली काङ्ग्रेसमा पनि ठुलो व्यापक चाहिँ डिपार्चर चाहिँ आएको छ हेर्नुहोस्, ठुलो डिपार्चर भन्छ नि तपाईँको, होइन? हिजो जुन कित्तामा नेपाली काङ्ग्रेस थियो अहिले त्यो नेपाली कित्तामा छैन। त्यसैले यहाँले भने जस्तै पपुलर भोटमा पनि नेपाली काङ्ग्रेस खै केही गरेर चाहिँ यो हुन्छ नि पोलिसीगत नीतिगत चाहिँ के छ भने अस्पष्टताको कारणले गर्दाखेरि, नीतिगत चाहिँ के छ भने गलत निर्णयको कारणले गर्दाखेरि पपुलर भोटमा पनि Nepali Congress second largest political party बन्नुपर्ने स्थिति आयो नि। यस्तो हिस्टोरिकल पार्टी डेमोक्रेसीको च्याम्पियन गर्छ हेर्नुहोस् तपाईँको, यो त अलवेज तपाईँको चाहिँ के छ भने फर्स्ट पार्टी हुनुपर्ने पोलिटिकल पार्टी हो नि। यसको पूर्वाधार यो पोलिटिकल पार्टीसँग नेपाली काङ्ग्रेसकोसँग जुन किसिमको पूर्वाधारहरू छन्, यो पूर्वाधारमा त नेपाली काङ्ग्रेस नेपालको सदैव फर्स्ट पोलिटिकल पार्टी हुनुपर्ने हो। तर काहीँ न काहीँ नेपाली काङ्ग्रेस चुकेको स्थिति चाहिँ नि देखिन्छ हेर्नुहोस्। अहिले तपाईँले इलेक्सन एलायन्सको कुरा गर्नुभयो, त्यो गर्नुहुन्थ्यो कि गर्नु हुँदैन, तर एउटा डेमोक्रेटिक पोलिटिकल पार्टी भएको हुनाले यसको मजा के छ भनेदेखि पार्टीभित्र यो सम्बन्धमा धेरै ठुलो व्यापक चाहिँ छलफल छ हेर्नुहोस् तपाईँको।
छ, छलफल छ।
तर अब के हुन्छ भने चाहिँ यो रेस्टोरेसन अफ डेमोक्रेसी भइसकेपछि, लोकतन्त्रको पुनर्स्थापना भइसकेपछि पोलिटिकल पार्टीले अब यो आइडियोलोजीको राजनीति रहेन क्या, यो बडो डरलाग्दो छ संसारभरि नै अहिले तपाईँको, होइन?
त के को राजनीति रह्यो अहिले?
यो हो,
त विचारको रहेन भने के को रह्यो?
म यही सबभन्दा ठुलो डरलाग्दो छ। यसले हामीलाई कहाँ पुर्याउने मलाई थाहा छैन। विचारको राजनीति रहेन। हिजो के थियो भने मान्छे विचारका लागि लड्थे हेर्नुहोस्, लामो समयसम्म पनि।
त्यो नेपालको सन्दर्भ मात्रै कि वर्ल्ड ट्रेन्ड त्यस्तो हो संसारभरि?
मलाई संसारभरि नै अहिले यो ठुलो तपाईँको यो हुन्छ नि उपभोक्तावादी संस्कृति भन्नुहोस् कि तपाईँको कन्ज्युमर चाहिँ नि यो उसले कारणले गर्दाखेरि अब अहिले के छ भने जसरी पनि म्यानुपुलेसन गर्ने हेर्नुहोस् होइन, पावरमा मात्रै जाने, म्यानुपुलेसन गर्ने पावरमा जाने पोलिटिक्सहरूले लङ टर्ममा त्यो पोलिटिकल पार्टीलाई फाइदा चाहिँ नि गर्दैन हेर्नुहोस्। कुनै पनि पोलिटिकल पार्टीलाई लामो समयका लागि लैजानु हुनु पऱ्यो भनेदेखि तपाईँको विचारमा चाहिँ नि क्लियरिटी हुनु पऱ्यो हेर्नुहोस्। तपाईँको लोकतन्त्रका प्रति, रुल अफ लका प्रति, कन्स्टिट्युसनलिजमका प्रति तपाईँको अथवा मौलिक अधिकारहरूका प्रति तपाईँको कमिटमेन्ट हुनु पऱ्यो र एउटा आदर्शको लागि चाहिँ पोलिटिक्स गऱ्यो भने त्यो पोलिटिकल पार्टीहरू लामो समयसम्म चाहिँ जान्छन्। तर अब अहिले कोही मान्छे पनि लामो चाहिँ सोचाइमा रहेकै चाहिँ देखिएन कि यो दुर्भाग्यपूर्ण हो तपाईँको। खालि पोलिटिकल मेनुपुलेसन गर्ने, पावरमा जाने र पावर इन्जोय गर्ने मात्रै देखिँदैछ।
त यो विकसित घटनाले त काङ्ग्रेसलाई त्यो विभाजन तहसम्म वा उथल पुथल भन्छ नि, वा अर्को परिस्थिति सिर्जना हुने, या यही अहिलेको जो समीकरण छ, जुन सरकार छ, जो सहयात्रा छ, त्यसैमा उतार चढाव आउन सक्ने सम्भावना कतिको देख
मलाई लाग्छ यो तपाईँको के छ नि यो चाहिँ नि के चाहिँ आउने नेपाली काङ्ग्रेसको आउने जो महाधिवेशन छ त्यसको लागि सबै आफ्नो आफ्नो ठाउँबाट तयारीमा लागेको हुन्, काङ्ग्रेसमा केही छैन। र अर्को के छ भनेदेखि भनेपछि तपाईँले यस्तो किसिमको कसैले पनि नेपाली काङ्ग्रेसभित्र राजनीति गर्नुभयो जसले आफैलाई चाहिँ के छ भनेदेखि ब्याकफायर गरोस् क्या, तपाईँको सुसाइडल गेम चाहिँ खेल्नु भएन तपाईँको। जहाँसम्म मलाई के लाग्दैछ भने अब यो नेपाली काङ्ग्रेसभित्रको खेमाका कुरा गर्नुभयो, कोइरालाजीको कुरा गर्नु, अर्को कुरा गर्नुभयो, तपाईँले हेर्दाखेरि उहाँहरूले आफ्नो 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 राष्ट्रिय राजनीतिमा पनि, पार्टी राजनीतिमा पनि होइन, राष्ट्रिय राजनीतिमा पनि आफ्नो प्रेजेन्स चाहिँ देखाउनु खोजेको चाहिँ देखिन्छ। त्यो स्वाभाविकै हो चाहिँ देखाउनु खोजेको स्थापित हुनलाई।
स्थापित हुनलाई।
तर तपाईँले त्यो प्रेजेन्स देखाउँदाखेरि के गर्नु पर्यो भनेदेखि भने चाहिँ पार्टी छ, पार्टीको विधि छ, विधान छ, त्यसलाई नागेर तपाईँले प्रेजेन्स देखाउने कोसिस गर्नुभयो भनेदेखि सर्टेन किसिमको अनुशासन हुन्छ नि। नेपाली काङ्ग्रेसमा हिजो धेरै एक से एक राम्रा मान्छेहरू थिए हेर्नुहोस्, उहाँहरू किन बिचैमा समाप्त भएर जानुभयो भनेदेखि त्यो पार्टीको सर्टेन डिसिप्लिनमा चाहिँ बस्न सक्नु भएन हेर्नुहोस् है। अलि पपुलिस्टिक चाहिँ उसबाट पोलिटिक्स गर्नुभयो र उहाँहरू सबै पाखा लाग्नुभयो।
म विगत यसो सम्झाउँ, जब गिरिजाप्रसाद कोइरालाको एकलौटी काङ्ग्रेसमा चल्न थाल्यो, असन्तुष्टि जाहेर गरे, फलत शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर गठन गरे। उनले अलग्गै प्रयास गरे, उनी एक हिसाबले स्थापित नै भए, अलग भए पनि। अनि पछिल्लो समयमा उनी आफै आएर काङ्ग्रेसमै समायोजित भए, अर्थात् दुवै पार्टी एकीकृत भयो। एकीकृत यस मानेमा इनहेल गरे जस्तै भयो मूलधारको काङ्ग्रेसले, किनभने प्रजातान्त्रिक भन्ने उनले परित्याग गरे।
राइट हो,
त अन्ततोगत्वा उनले सुशील कोइरालालाई विस्थापित गरेर कोइरालाहरूको रजगज वा नेतृत्वलाई ध्वस्त बनाएर आफू स्थापित भए। त अहिले यसो हेर्दाखेरि त यो अवस्था हेर्दा त विभाजित भएर पनि स्थापित गर्न सम्भव रहेछ कि किसुनजीहरूको आशीर्वादका कारण मात्रै यो सम्भव भएको कि अथवा के उपज थियो यो
त्यो आफ्नो ठाउँमा छ हो। होइन, एउटा कुरा के छ भने तपाईँको अहिले पनि तपाईँले हेर्नुहोस्, मभन्दा बढी जानकारी तपाईँले राख्नुहुन्छ है। एउटा के हो भनेदेखि त्यो नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुरज्यूको तपाईँले हेर्नुभयो भनेदेखि आजको दिनसम्म पनि भएका जो पोलिटिकल लिडरहरू छ नि तपाईँको, मैले स्टेट्सम्यानको कुरा गरेको छैन, पोलिटिकल लिडरहरूको कुरा, उहाँ सबैभन्दा अर्गनाइज मान्छे हेर्नुहोस् तपाईँको आजको दिनमा पनि तपाईँको है, धेरै कम बोल्नुहुन्छ तर चाहिँ के छ भने आफूलाई इस्ट्याब्लिस गर्नुभयो तपाईँको होइन। पार्टीमा पनि आफ्नो बलियो चाहिँ प्रेजेन्स तपाईँले भनिहाल्नुभयो ब्याकग्राउन्डमा, पार्टीबाट निकालिएको मान्छे हो नि त उहाँ तपाईँको, बेग्लै पार्टी चाहिँ खडा गर्नुभयो, त्यसलाई पनि बडो संयमताका साथ चाहिँ त्यो पार्टी सञ्चालित गर्नुभयो र एउटा यस्तो पोजिसनमा आउनु भने कङ्ग्रेसलाई नै नेपाली संस्थापन पक्षको त्यो बेलाको संस्थापन पक्षको लागि के फिलिङ भयो भनेदेखि अब शेरबहादुर देउवाजीलाई यो पार्टीमा नल्याउन्जेलसम्म यो पार्टीको फ्युचर छैन। गिरिजाप्रसादले त्यो सोचेर नल्याएको हो होइन। गिरिजाप्रसाद शेरबहादुर देउवा यत्तिकै सिद्धिएर जान्छन् भनेर सोचेको भए त त्यो रेड कार्पेट ओछ्याएर उहाँलाई ल्याउने स्थिति नै थिएन हेर्नुहोस्। र पार्टी चाहिँ एक ठाउँमा आयो, पार्टी आएपछि उहाँ नेपाली काङ्ग्रेसकै लिडरसिपमा पुग्नुभयो। यो निरन्तरको प्रयास, निरन्तरको सङ्घर्ष, निरन्तरको तपाईँको के छ भने चाहिँ यो तपाईँको चाहिँ सङ्गठन चाहिँ पार्टी सङ्गठन गर्ने क्षमताको कारणले शेरबहादुर देउवाजी आजको चाहिँ पोजिसनमा पुग्नु भएको हेर्नुहोस् है। कोही सहमत होस् कोही सहमत नहोस्, तर उहाँमा त्यो क्षमता त देखायो नि तपाईँको। कोइराला परिवारकै मान्छेलाई विस्थापित गरेर अथवा त्यो पनि डेमोक्रेटिक वेबाट है, इलेक्सनबाट चाहिँ पार्टीको इलेक्सनबाट चाहिँ विस्थापित गरेर आफू लिडरमा आएर आज यो ठाउँमा पुग्नुभयो। त्यही हिसाबले कसैले चाहिँ के छ भने आफूलाई स्थापित गर्छ भनेदेखि त हामीले त्यसलाई welcome गर्नुपर्छ, भन्नै पर्दैन नि है। तर मलाई के लाग्दैछ भनेदेखि भनेपछि अहिले शेखर कोइरालाजी उहाँहरूको जो देखिरहेछ, म उहाँहरूलाई चाहिँ अन्यथा के भन्न चाहदिनँ, तर उहाँहरूले खालि के छ नेसनल पोलिटिक्समा आफ्नो प्रेजेन्स मात्रै देखाएको हो, त्यो पनि अलिकता राइट ट्र्याकमा छैन कि जस्तो लाग्दैछ है मलाई। त्यो राइट ट्र्याकमा चाहिँ नि छैन
शेखर कोइरालाको हकमा? त शेरबहादुरको अब पार्टीको विधान अनुसारै उनी सभापतिमा त क्यान्डिडेट हुन सक्दैनन्, त त्यसपछिको जो भ्याकुम देखिन्छ नि त के हुन्छ त काङ्ग्रेसको?
सक्दैन। मलाई के लाग्दैछ भने म आजको दिन पनि म तपाईँलाई भनौँ, मेरो फिलिङ हो, म गलत पनि होला, यो नेपाली काङ्ग्रेसको जति पनि लिडरसिपमा चाहिँ देखिरहेछन् नि, जति पनि भोलि भावी चाहिँ पार्टीको सभापतिको रूपमा चाहिँ आफूलाई प्रोजेक्सन गरिरहेछन्, दाबी गरिरहेछन्, अथवा एकदमै मै हो भनेर दाबी गरेर आउने त अहिले शेखर कोइराला मात्रै हेर्नुहोस्, अरू त त्यसरी आउनु पनि सकेका छैनन् तपाईँ गगनले छन्।
दाबी गरिरहेछन् होइन, गगनले पनि भन्न त भनेकै छन्।
तर गगनको एउटा के छ भने यहाँनिर हामीले भन्नै पर्छ, एउटा उनले चाहिँ आफ्नो नेपालको पोलिटिक्समा दह्रो उपस्थिति चाहिँ देखाएका छन् हेर्नुहोस्, त्यो क्षमता पनि देखिन्छ, दह्रो उपस्थिति पनि देखाएका छन् र नेपाली काङ्ग्रेसको लागि, नेपालको डेमोक्रेटिक मुभमेन्टको लागि त्यो धेरै राम्रो कुरा पनि हो। नजानिने किसिमले एउटा लिडरसिपमा त आयो नि तपाईँ। तर मैले के छ भनेदेखि भनेपछि यो तपाईँको यो गर्दाखेरि अब यहाँ के हुन्छ भने भोलि पार्टी, त्यस कारण के हुनु पऱ्यो भनेदेखि त्यो प्रोग्राम एन्ड यो हुन्छ नि तपाईँको नेपाली काङ्ग्रेसको लिडरसिपमा आउन लागि त मान्छेले आजैदेखि आफूलाई देखाउन सक्नु पऱ्यो नि, म नेपाली काङ्ग्रेसलाई यसरी लिड गर्न सक्छु, डेमोक्रेसीलाई यसरी कन्सोलिडेट गर्न सक्छु, इन्स्टिट्युसनलाइज गर्न सक्छु होइन। अब भोलि के हुन्छ मलाई थाहा छैन, तर अहिले त्यस्तो किसिमको अब आजको दिन पनि मैले तपाईँलाई म भन्दै थिएँ, नेपाली काङ्ग्रेसको बारेमा सबैभन्दा बढी कसैलाई चिन्ता छ भनेदेखि मलाई लाग्छ शेरबहादुर देउवाजीलाई नै हुनुपर्छ। किनभने उहाँपछि उहाँले एउटा पार्टीमा भएका उपलब्ध भएका मान्छेमध्ये सबभन्दा योग्यतम मान्छेलाई नेपाली काङ्ग्रेसको नेतृत्व सुम्पिएर चाहिँ के छ भनेदेखि भनेपछि आफू बाहिर निस्किनु पऱ्यो नि तपाईँको है। त्यस कारण उहाँको जिम्मेवारी
त अन्तिममा उनले निर्णय गर्लान् भन्ने आशा गर्नुभयो अथवा उत्तराधिकारीको हिसाबले म जसरी किसुनजीले एक हिसाबले शेरबहादुरलाई कुनै न कुनै आशीर्वाद दिए, ब्लेसिङ, त त्यो ढङ्गले उनले पनि कसैलाई इस्टाब्लिस गर्ने सम्भावना छ।
अब निर्णय एउटा कुरा के छ भने शेरबहादुर देउवाजीमा एउटा के छ भने असाध्यै फाइटिङ जिल हुन्छ नि तपाईँको होइन, एउटा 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 कमिटमेन्ट, एउटा फाइटिङ जिल, अप्ठ्यारो बेलामा पनि उहाँ हेर्नुहोस् लडेर पनि उठ्या मान्छे हो नि त तपाईँको, त्यो त चाहिँ देखियो हेर्नु तपाईँको। अब एकअर्काको सहयोग त सबैलाई चाहिन्छ नै। अब शेरबहादुर देउवाजीले भोलि इलेक्सनको बेलामा आफूलाई कसरी प्रोजेक्सन गर्नुहुन्छ त्यो त म अहिले भन्न सक्दिनँ, तर उहाँको प्रयास के हुनुपर्दछ भने भएका मान्छेमध्ये तपाईँको फेरि पार्टी भने त टिमले पनि चलाउने हो नि त, एकजना व्यक्तिले मात्रै चलाउने होइन, पार्टी सभापति मात्रै अल इन अल होइन नि त। त्यो पार्टी सभापतिसँगै जो टिम बन्छ नेपाली काङ्ग्रेसको जो फ्युचरमा टिम बन्ला, एउटा चाहिँ के छ भनेदेखि एउटा भएको चाहिँ के छ भने चाहिँ रियालिटीमध्येको बेस्ट टिम बनाएर पार्टीको चाहिँ नेतृत्व हस्तान्तरण गर्ने कुरामा उहाँले लाग्नु पर्दछ भन्ने मेरो चाहिँ सोचाइ छ।
अब यसैमा शेरबहादुरजीकै कुरा गरेँ, त्यसपछि म नेकपा एमालेमा प्रवेश गर्छु।
प्लिज प्लिज हजुर,
पार्टीभित्रको आन्तरिक विधान बमोजिम पार्टी सञ्चालन नगरेको, पारदर्शी गतिविधि नगरेको, कसरी कसलाई कुन प्रयोजनका लागि के जिम्मेवारी दिएको भन्ने पत्तो नभएको र पार्टीको एकातर्फ विधान बमोजिम छैन, अर्को चाहिँ राज्य सञ्चालनमा जो सरकारमा एज होल सरकार भनेको समग्रको अभिभावक हो, त्यहाँ गएका जिम्मेवार मानिस, मन्त्रीहरू, नेतृत्व पङ्क्तिका मानिसहरू, उनीहरू कैयौँ असंवैधानिक गतिविधि, भ्रष्टाचार जन्य कुकृत्य र विधिको शासन कानुनी राजको बर्खिलाप गतिविधि गरेको यस्ता आक्षेपहरू छन् नि त। यो चाहिँ के
एउटा कुरा के हो भनेदेखि हेर्नु, यो राज्य सञ्चालनमा तपाईँको के छ, हामी त राज्य व्यक्तिगत रूपमा म त राज्य सञ्चालनमा बसेको अनुभव मसँग पनि छैन, यहाँसँग पनि छैन। हेर्नुहोस्, नेपालमा जो पनि राज्य सञ्चालनको चाहिँ नि माथिल्लो तहमा जान्छ नि तपाईँको, बाहिरबाट बोल्ने कुरा एउटा कुरा हो, भित्र जाँदाखेरि त्यहाँ आफ्नै किसिमका समस्याहरू छन्। हेर्नुहोस्, त्यो रामबाण कसैसँग पनि छैन तपाईँको, जाने बित्तिकै छु मन्तर
के हाम्रो सामाजिक संस्कार हो, ऐन कानुन बाधक छ, संविधान समस्या हो वा नेपालीहरूको नेचरै त्यो संस्कारै त्यस्तो?
होइन। मेन कुरा चाहिँ के छ भने हामीलाई त्यो स्टेटलाई एउटा प्रपर वेबाट चलाउन लागि जुन किसिमको सफ्ट पावर हामीले तयार गर्नुपर्छ नि तपाईँको, त्यो सफ्ट पावर तयार भइसकेको स्थिति नै छैन हेर्नुहोस्, होइन?
यत्रो लामो समय पछि 37 वर्ष भयो डेमोक्रेसीको,
दुर्भाग्य तपाईँको र हो त्यो दुर्भाग्य हेर्नु त्यो हो। अर्को के छ भनेदेखि भनेपछि यहाँ सबै राजनीति गर्ने मान्छेमा भइदियो के छैन, पावरबाट चाहिँ नि गाइडेड छन् कि सबै पावर पोलिटिक्स मात्रै उनको दिमागमा छ तपाईँको। हेर्नुहोस् त अब पावर भने नि पावरले त मनी पनि ल्याउँछ नि, त्यो सँगसँगै मनी हो तपाईँको, एक्ज्याक्टली त्यही देखिरहेको छ नि अहिले सबै तपाईँको भएको कारणै त्यही हो नि तपाईँको।
के प्राप्तिका लागि त्यो पावर आर्जनसँग सम्बन्धित गरिबी हो, दरिद्रहरूको उपस्थिति हो त।
त्यस कारण के हुन्छ कि आदर्शको राजनीति जब कमजोर भएर जान्छ, पावरको पोलिटिक्स अगाडि बढ्छ, पावरले चाहिँ के छ भने मनी पनि ल्याउँछ, करप्सन पनि ल्याउँछ र त्यो सबैले गर्दाखेरि जनतामा सिस्टमका प्रति चाहिँ नि तपाईँको अनास्थाको चाहिँ स्थिति सिर्जना गर्छ। नेपालमा अहिले भएको त्यही हो तपाईँको, होइन?
अनास्था छ, व्यवस्थामाथि अनास्था बढेको छ।
अनास्थाको होइन, हो एक्ज्याक्टली तपाईँ अहिले बाहिर जानुभयो भनेदेखि भनेपछि तपाईँको यो सिस्टमलाई, यो व्यवस्थालाई, अहिलेको नेतृत्वलाई ठिक भनेर तपाईँले के छ भने तपाईँको के हुन्छ भने चाहिँ तपाईँ स्ट्यान्डै लिन सक्नुहुन्न तपाईँको। यस्तो स्थिति एउटा हामीले बनायौँ त, त्यो बनाउनुको कारण के हो भनेदेखि आदर्शको राजनीति कमजोर भयो, हामीले चाहिँ के छ भने डेलिभरी चाहिँ दिन सकेनौँ। यो राज्य, यो तपाईँको चाहिँ सरकार भनेको एउटा प्रपर वेबाट चलेको छ है, गर्न सक्नेसम्म गरिरहेछ भन्ने किसिमको त त्यो किसिमको सन्देश पनि हामीले दिन सकेनौँ। त्यसको बाई प्रडक्ट सबै यो चिज हो नि। र अहिले तपाईँले भने जस्तो यो भएको के हो भनेदेखि भनेपछि मेन कुरा तपाईँको चाहिँ राज्य चलाउनु त्यति सजिलो पनि छैन हेर्नुहोस् तपाईँको। र मतलब के भन्छ, म प्रधानमन्त्री अब एउटा प्राइम मिनिस्टरले तब राम्रोसँग काम गर्न सक्छ जब उसँग तपाईँको राम्रो टिम हुन्छ। तपाईँको नेपालमा प्राइम मिनिस्टरले आफ्नो टिमै बनाउन सक्ने स्थिति छैन हेर्नुहोस्। क्याबिनेट भन्नुहोस् न, उसले आफ्नो चोइसको क्याबिनेटै बनाउन सक्दैन तपाईँले, रङ्गी बिरङ्गी नन्दी भिरङ्गी सबै राखेर क्याबिनेट बनाउनु पर्ने स्थिति छ।
त्यो के कारण? संविधान समस्या हो कि अथवा के राजनीतिक दल कमजोर भएको कारणले जनताले विश्वास गरेका दलै भएन, त्यस कारण यो निरीहलाई मिलाएर गर्नुपर्ने कि के?
त्यो होइन, यो कारण एउटा त के हो भनेदेखि तपाईँको पोलिटिकल पार्टीको पपुलारिटी घट्यो नि होइन। तपाईँ पपुलर हुनुहुन्छ भने चाहिँ अहिलेकै सिस्टमबाट मेजोरिटी ल्याउन कुनै अप्ठ्यारो छैन, कहीँ पनि रोकेको छैन तपाईँको।
लोकप्रिय भइदिएको भए जनताका माझमा।
एक्ज्याक्टली लोक जनताका माझमा हुनु पर्यो होइन। आखिरी सबै पार्टीमा हामीले हेरौँ, पावर पोलिटिक्स गर्ने मान्छेको अनुहार त हामीले देखिरहेको छौँ नि तपाईँको होइन। अलिकता चाहिँ एउटा शालीन मान्छे तपाईँको के हुन्छ भनेदेखि यो सिद्धान्तप्रति निष्ठावान भएको मान्छे त अहिलेको पावर पोलिटिक्समा टिक्नै अप्ठ्यारो भइसक्यो तपाईँको। यस्तो किसिमको यसैको बाई प्रडक्ट हो हेर्नुहोस्, अरू केही पनि होइन तपाईँको।
अब म काङ्ग्रेसलाई यहीँ छोडेँ, म नेकपा एमालेमा प्रवेश गरेँ। विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण र केपी ओलीजीले उत्पन्न गर्न खोजेको जस्तो देखिएको बखेडा हुन्छ नि, यो चाहिँ के हो? यो
मलाई एउटा के लाग्दैछ भनेपछि अब केही दिन अगाडिसम्म उहाँले पार्टीको चाहिँ मेम्बरसिप पनि लिइसक्यो भन्ने आइरहेको थियो है, घोषणा गर्नुभयो, तर अहिले त्यो स्थिति देखिँदैन।
उहाँले सार्वजनिक घोषणा गर्नुभयो।
सुन्दाखेरि अहिले अरू तहको लिडरहरूलाई देख्दाखेरि देखिँदैन।
हिजो विद्यादेवी भण्डारी च्यासल अर्थात् एमालेको हेडक्वार्टरमा गइन् र त्यहाँ केपी ओलीलाई उनको कार्यकक्षमा केही समय कुरिन्, अर्थात् ओलीजीले कुराए अनि त्यसपछि सबै भेटिन्।
हजुर,
आन्तरिक हिसाबले अब मेरो नवीकरण भएको माने हुन्छ भन्नेसम्मको सन्देश हिजोका दिनमा फेरि दिएको छ, तर पार्टीले औपचारिक ढङ्गले केही डिक्लेयर घोषणा गरेका छैन।
म चाहिँ नि व्यक्तिगत रूपमा एउटा कन्स्टिट्युसनलिजममा विश्वास गर्ने मान्छे, डेमोक्रेटिक नर्म्स भ्यालुजमा विश्वास गर्ने मान्छे। यो सिस्टम के हुन्छ भने चाहिँ सबै कुरा संविधानमा लेखिँदैन हेर्नुहोस् होइन। बाई प्र्याक्टिस चाहिँ अभ्यासद्वारा के चिज इस्टाब्लिस भएको छ त्यो पनि part and parcel of the constitution हो हेर्नुहोस् तपाईँको है। र एक दुई दुईचोटि चाहिँ के छ राष्ट्रपति भइसकेको कुनै पनि व्यक्ति, म माननीय विद्यादेवी भण्डारीजीको बारेमा मात्रै भन्दिनँ, मेरो सम्मान छ व्यक्तिगत रूपमा, किनभनेदेखि उहाँ पूर्व राष्ट्रपति हो तपाईँको हेर्नुहोस्, हामीले सम्मान गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर एउटा के कुरा के हो भनेदेखि दुई दुईचोटि राष्ट्रपति भइसकेको मान्छेले पार्टी पोलिटिक्सबाट अलिक टाढा बस्नु नै चाहिँ के छ भनेदेखि राम्रो हुन्छ भन्ने मान्यता बोक्ने मान्छे हो। त्यसले चाहिँ के हुन्छ भनेदेखि त्यो डेमोक्रेसीलाई डिरेल गर्ने काम गर्छ कि अहिले उपराष्ट्रपति चाहिँ पनि पार्टी पोलिटिक्समा आउने, राष्ट्रपतिहरू पूर्व राष्ट्रपतिहरू पनि चाहिँ यो पावर पोलिटिक्समा आउने, पार्टी पोलिटिक्समा आउने, यसले अनन्तोगत चाहिँ कसैलाई क्षति पुर्याउँछ भने चाहिँ त्यो डेमोक्रेसीलाई नै क्षति पुर्याउने हो।
त यसले नि त्यो जस्तो अब रामवरण यादव पनि पूर्व राष्ट्रपति रामवरण यादवजी सुविधा लिएर बसेका छन्, उनको आलोचना यस मानेमा हुन्छ कि उनको घर पनि छ तर अलग्गै फेरि घर भाडामा लिएर बस्छन्, यत्रा सुविधा लिएका छन्, उपचार गर्न पनि खर्च लिन्छन्।
त्यो आफ्नो ठाउँ हो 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 हो।
त यो जसरी विद्यादेवी भण्डारी सक्रिय भइन्, त्यसै गरी नेकपा माओवादी केन्द्रका ती पुन्जी पनि उपराष्ट्रपति उनी पनि सक्रिय भइसके। त यसले रामवरण यादव उप के दबाब पर्न सक्छ?
मलाई एउटा के लाग्दैछ भनेदेखि अब मैले रामवरण यादवज्यूलाई मैले भेटेको चाहिँ छैन, उहाँका पनि कमी कमजोरी छन्। हिजो पावरमा हुँदा पनि केही कमी आज कमेन्ट भइरहेको छ, उहाँले आफै स्वीकार पनि गर्नुभयो है, त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो एक किसिमले सही पनि थियो मेरो आफ्नो हिसाबले। उहाँ त आजको दिनसम्म अब भोलि के गर्नु होला त्यो आफ्नो ठाउँमा छ र आजको दिनसम्म पनि एउटा मर्यादित ठाउँमै चाहिँ बसिया चाहिँ देखिन्छ तपाईँको, होइन?
सर एउटा कुरा बताउँ, यो जो मर्यादित र आफ्नो ठाउँमा बस्ने भन्छ नि, यो अलि ढोङ पारा भएन? यसकारण जस्तो रामवरण यादव छन्, उनको हर प्रयत्न त काङ्ग्रेसलाई सघाउनेमै छ। विद्यादेवी भण्डारी बाहिर रहे पनि त्यही सघाउनेमै रहन्थ्यो, वा अर्को रामचन्द्र पौडेल त आफै राष्ट्रपति भएर पनि तनहुँमा बालवाला राष्ट्रपतिले नै हाम्रो काङ्ग्रेसको भनेर यसो सामान्य बोलेको कुरा त्यो लिक भयो, किनभने सञ्चार माध्यममा त भित्र एउटा छ यो कृत्रिम भन्छ नि, आर्टिफिसियल जीवन किन व्यतीत?
सही कुरा, सही। नै यो तपाईँले भने जस्तै स्वाभाविक हो। पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिले यो किसिमको के गरिराख्नु भएको छन् उहाँहरूले गर्नु हुँदैन। हेर्नुहोस् यो तपाईँको उहाँहरू के छन् एउटा सम्मानित नागरिक भएर नै चाहिँ बस्ने हो नि, एउटा न्युट्रल पर्सनालिटी भन्छ नि। पोलिटिकल आइडियोलोजी आफ्नो हुन्छ, भोलि तपाईँ आफ्नो गर्नु त्यो त्यो के छ भनेदेखि त्यो त्यो अब यो त्यसलाई के भनौँ तपाईँ भनेपछि त्यसलाई करेक्सन गर्नुपर्छ मैले।
त्यो के प्रयोजनका लागि न्युट्रल हुने?
त्यो त्यो कमजोरी हो तपाईँ, अरू केही भन्न सकिँदैन, म कमजोरी हो तपाईँको। यस्तो किसिमको कमजोरी तपाईँले उठाए जस्तो कुरा कमजोरी उठाउनु हुँदैन तपाईँको। र मलाई एकदमै के लाग्दछ भनेपछि पूर्व राष्ट्रपति भइसकेको कुनै पनि व्यक्तिले तपाईँको त्यो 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 जोसुकै होस् तपाईँको यसरी पार्टी पोलिटिक्समा आउनु राम्रो हुँदैन। त्यसले मुलुकलाई चाहिँ के छ भने घात गर्ने काम सिवाय साझाको व्यक्तित्व हुनु पर्यो र ऊ चाहिँ नेसन ऊ कुनै पार्टीको चाहिँ हितमा पनि बोल्नु हुँदैन, नेसनको इन्ट्रेस्टमा मात्रै बोल्नुपर्छ र सधैँ नबोलिनु हुने पनि केही छैन, जरुरी पनि छैन तपाईँको।
मतलब सबैको साझा व्यक्तित्व भएर सर्वसम्मत सर्वस्वीकार्य भएर बस्नुपर्छ, राष्ट्र प्रमुख चाहिँ भइसकेको।
एउटा राष्ट्रिय हितमा चाहिँ बोल्ने, एउटा अभिभावकीय चाहिँ भूमिका उसले निर्वाह गर्नुपर्छ संविधानलाई चाहिँ मानेर। र अर्को जहाँसम्म एमालेको कुरा तपाईँले गर्नुभयो,
अब तर अब उहाँ त सक्रिय भइसक्नुभयो, अब उहाँ त आउने दिनमा त अघि बढ्ने कुरा गरे के हुन्छ?
अब मलाई चाहिँ नि
अब एमालेमा के हुन्छ? यसो
हालै नेपाल अब उहाँहरूको चाहिँ नि अब तह तह छ नि त तपाईँको। अहिले भर्खरै केही दिन अगाडि मात्रै उहाँहरूको चाहिँ नि पोलिट ब्युरो चाहिँ नि मिटिङ भन्छ नि तपाईँको, त्यसले है होइन
सचिवालय सक्यो, त्यसपछि पोलिट ब्युरो भयो, आजदेखि केन्द्रीय समितिको छ, त्यसपछि विधान अधिवेशन हुन्छ अनि महाधिवेशन हुने रे।
केन्द्रीय समिति छ एक्ज्याक्ट यहाँले भनिहाल्नुभयो तपाईँको। त्यसैले एउटा सन्देश चाहिँ दिइसक्यो हेर्नुहोस् तपाईँको, कम्तीमा एउटा सन्देश हुन्छ नि। र आजको दिनसम्म एउटा के देखिन्छ भनेपछि फरक मत राख्ने त जहाँ पनि पोलिटिकल पार्टीमा हुन्छ नि, त्यो एमालेमा पनि फरक मत राख्ने होला नि तपाईँको। तर अब त्यो पार्टी पनि एउटा विधि विधान अन्तर्गत चाहिँ चल्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यहाँ आजसम्म हेर्दाखेरि प्रधानमन्त्री केपी शर्माज्यू जो पार्टीको चाहिँ अध्यक्ष पनि हो, उहाँकै चाहिँ के छ भने चाहिँ एउटा निर्णायक व्यक्तित्व छ जस्तो मलाई लाग्छ तपाईँको आजको दिनसम्म हेर्दाखेरि। अब भोलि के होला भन्न सकिँदैन तपाईँको। त्यस कारण चाहिँ के छ भनेदेखि भनेपछि अब
तर राष्ट्रिय राजनीतिमा मतलब आलोचनाको हिसाबले विभिन्न गतिविधिहरू हेर्दा उहाँ धेरै अलोकप्रिय, विगतको केपी ओली र अहिलेको केपी ओली हेर्ने हो भने त्यो शिखरबाट कच्चन कवल भन्छ नि, अथवा झापैतिर उहाँकै आफ्नो निर्वाचन क्षेत्रतर्फ पुग्न लागे जस्तो देखिन्छ, ओह्रालो रफ्तारमा भन्छ नि।
यहाँनिर यो होइन यहाँनिर एउटा हाम्रो दुर्भाग्य के छ भने यो हुनुको कारण एउटा के छ भनेदेखि हामी जुन दिन पावरमा जान्छौँ रियालिटीको नजिक हुन्छौँ हेर्नुहोस्, त्यहाँ तपाईँले व्यवहारिक बन्नुपर्ने हुन्छ। व्यवहारिक हुने बित्तिकै मान्छे पपुलर हुँदैन हेर्नुहोस्। हाम्रो के छ भनेदेखि चाहिँ नि पावरभन्दा बाहिर हुँदाखेरि प्रतिपक्षमा हुँदाखेरि हामी चिप पपुलारिटीको लागि पोलिटिक्स गरिदिन्छौँ हेर्नुहोस्। हिजो उहाँहरूले त्यही गरिदिनु भयो नि त तपाईँको। हिजो सत्ता बाहिर हुँदाखेरि चाहिँ के छ भनेदेखि भनेपछि चाहिनेभन्दा बढी महत्त्वाकांक्षी कुरा गर्नुभयो, चाहिनेभन्दा बढी महत्त्वाकांक्षी जनतामा जगाउने कुरा गर्नुभयो। त्यो नेपालको गिभन चाहिने सिचुएसनमा त्यो फुलफिल गर्न सक्ने स्थिति छैन हेर्नु। प्राइम मिनिस्टर हुँदाखेरि त तपाईँले प्र्याग्मेटिक हुनु पऱ्यो नि तपाईँको, व्यवहारिक हुनु पऱ्यो तपाईँको। किनभनेदेखि त्यहाँ भने विधि विधान रिसोर्सेजहरू त्यो सबैबाट चल्नुपर्ने अवस्था हुन्छ। त्यस कारण कुनै पनि पोलिटिसियनले यस्तो काम गर्नु हुँदैन।
त अहिले जो आउने जो महाधिवेशन छ नि, त मानिलिनुहोस् नवीकरण भयो अरे विद्यादेवी भण्डारीको।
पावर
नवीकरण यस अर्थमा भयो कि पुरानै नवीकरण भयो, पुरानै सदस्यतालाई रिन्यू गरियो, नयाँबाट प्रारम्भ हुने हो भने उहाँ पार्टीको अध्यक्षको उम्मेदवार हुन सक्ने अवस्था हुने रहेनछ नयाँबाट गर्ने हो भने। तर पुरानै नवीकरण भयो है उहाँको भन्ने हो भने उहाँ पार्टी अध्यक्षमा दाबी गर्न सक्ने, उम्मेदवार हुन सक्ने अवस्था रहेछ। त्यसो भयो भने ओलीको के होला, विद्यादेवी भण्डारीको के होला? यो जुन सङ्कटको अवस्था छ नि, राष्ट्र प्रमुख भइसकेको मान्छे केपी ओलीको मातहतमा रहने सम्भावना क्षीण रहन्छ। अर्थात् त्यो उहाँका लागि राजनीतिक हराकिरी भन्छ नि, अथवा सुसाइडल जस्तो हुनसक्छ। राजनीतिक हिसाबले एकाले ठुलो अप्ठ्यारो अवस्था हुनसक्ला। अब होइन, ओलीजी पराजित हुनुभयो भने के होला, वा सहमतिमा एउटा अघि बढ्ला, के हुनसक्छ एमालेमा?
मलाई एउटा के लाग्दैछ भने वास्तवमा उहाँहरूको चाहिँ नि के छ भने अब विधि विधानको के व्यवस्था छ, प्रिभिजन छ, त्यो आफ्नो ठाउँमा छ।
मैले चाहिँ यो विश्लेषण मात्रै
यहाँले भन्नुभयो जस्तै तपाईँको अब उहाँहरूको त्यही नेकपा एमालेकै लिडरहरूको कुरा सुन्दाखेरि उहाँ त पार्टीको साधारण सदस्यताबाट पनि चाहिँ के छ राजीनामा दिएर रिजिग्नेसन गरेर उहाँ राष्ट्रपतिको उम्मेदवार बन्नुभएको। त्यस कारण चाहिँ उहाँको त अब त्यो टाइपको छ नि त त्यो बहस तपाईँले भने जस्तो आइसकेको छ बहस। र मलाई एउटा के लाग्दैछ भने चाहिँ अब धेरै कारणहरू, धेरै फ्याक्टरहरू उहाँ अहिले अब यसमा पनि छ। उहाँ अहिले भर्खरै राष्ट्रपतिबाट रिटायर भएको मान्छे, राष्ट्रपतिबाट निवृत्त भएको मान्छे यति महत्त्वाकाङ्क्षी भएर किन आउनुभयो भने अब त्यसमा धेरै किसिमका आफ्ना अटकलबाजीहरू पनि छन्। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई त्यति सजिलो छ जस्तो मलाई लाग्दैन। तपाईँको पुनः चाहिँ लिडरसिपमा आउनलाई त्यति सम्भव छ जस्तो लाग्दैन। हिजो अस्तिको मात्रै चाहिँ डेभलपमेन्ट हेर्दाखेरि उहाँलाई चाहिँ के छ भने पुनः लिडरसिपमा आउने चाहिँ के छ भने उहाँलाई एउटा विधानको पनि चाहिँ समस्या हुन्छ, विधानले पनि उहाँलाई चाहिँ समस्या चाहिँ क्रिएट गर्छ। अर्को के छ भने त्यो किसिमको सिचुएसन पनि त्यो पार्टीभित्र छ जस्तो मलाई लाग्दैन कि तपाईँको। त्यस कारण कसैले माने पनि नमाने पनि यो केही समय चाहिँ
भन्छ आउने अध्यक्ष केपी ओली नै हुन्।
केही परिस्थिति हेर्दाखेरि उहाँले नै चाहिँ उहाँकै पुनरावृत्ति हुने सम्भावना चाहिँ बढी देखिन्छ।
यसले नेकपा एमालेमा विभाजनको सम्भावना उन्मुक्त गराउँदैन यो सबै घटना?
होइन, विभाजन भने पार्टी ब्रेक भन्ने नि त्यस्तो किसिमको केही होला जस्तो मलाई लाग्दैन। केही मान्छेहरू जस्तो केही हिजो चाहिँ छुट्टिएर गए तपाईँको, केही मान्छे छुट्टिएर चाहिँ जान सक्छन् तपाईँको। पार्टी नै चाहिँ के त्यहाँ पनि त सबैलाई लार्जर इन्ट्रेस्ट छ नि तपाईँको, ठुलो पार्टी
यहाँले अघि भन्नुभयो अपोजिसनमा रहँदा लोकप्रिय हुन्छ, किनभने गर्न नसकिने त्यो भ्रमपूर्ण सन्देशहरू प्रवाह गर्छन्, त्यसकारण ओलीजीको हिजोको लोकप्रियता चाहिँ त्यसैको उपज हो।
हो हो
तर आफू यथार्थमा उभिँदाखेरि अनि उनी फ्लप जस्तो देखिया हो, जो यहाँको आशय थियो।
हजुर हो।
त अहिले पुष्पकमल दाहालजी छन् प्रमुख प्रतिपक्षी, होइन? त उनी लोकप्रिय छन् त अहिले
होइन, लोकप्रिय त छै छैन नि। उहाँको पार्टीको त हैसियत तपाईँको पार्लियामेन्टमा देखिहाल्नुहुन्छ नि, 32-33 वटा मात्रै चाहिँ के छ भनेदेखि उहाँहरूसँग सिट छ तपाईँको।
32।
अब उहाँहरू प्रयास गरिराख्नु भएको छ, हेर्नुहोस्, देश घुमिराख्नु भएको छ, दौडिराख्नु भएको छ, तपाईँको पपुलर हुने प्रयास गरिराख्नु भएको छ होइन। र मेन कुरा के भने चाहिँ उहाँहरू टेस्टेड मान्छे हो कि तपाईँको, दुईचोटि तिनचोटि प्राइम मिनिस्टर बनिसक्नुभयो तपाईँको। उहाँहरूले चाहिँ प्राइम मिनिस्टर बन्दाखेरिको समयलाई सही किसिमले सदुपयोग गर्नु सक्नु भएन हेर्नुहोस्, भएको कुरा त्यो हो, मेन कुरा त त्यो हो नि। उहाँले जति बेला पार्टी अध्यक्ष पनि वर्षौँदेखि पार्टी अध्यक्ष हुनुहुन्छ, प्राइम मिनिस्टर पनि धेरैचोटि भइसक्नुभयो। अब सफल र असफल त उहाँको प्रेजेन्स हाउसमा कुन किसिमको प्रेजेन्स छ त्यसैलेबाट क्लियर हुन्छ तपाईँको होइन।
तपाईँलाई के लाग्छ त उहाँ चाहिँ?
उहाँको एउटा के हो भनेदेखि सबभन्दा पहिला विचारमा क्लियरिटी हुनु पऱ्यो कि तपाईँको, सोचमा क्लियर
त उहाँ त अन्तिम गन्तव्य साम्यवाद हो भनिरहनु भएको छ त।
त्यो हुन्छ
मार्क्सवाद, लेनिनवाद, माओवादमा विश्वास गर्नेहरू अहिले हाम्रो राजनीतिलाई वक्रमा बुझ्नुपर्छ। अहिले हामी यही हो। अन्ततोगत्वा संसद भनेको बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने अखडा हो। त्यो त सालाखाला अहिले पुष्टि हुन थाल्यो नि त। संसदमा जे जति गतिविधि भएको छ, तपाईँ संसदको समितिले, राज्य व्यवस्था र सुशासन नामको समितिले, अब गजब छ यो नाम पनि गजब छ, सुशासन, जो मानिस जस्ता चरित्रका मानिस त्यहाँ उपस्थित छन् सुशासन भनिहाल। त त्यसले जुन ड्राफ्ट तय गर्यो, आउँदाखेरि अर्को भएर आयो, कसले गर्यो भन्दा कसले गर्यो, कर्मचारी भन्छ हामीले होइन उनीहरूले गरे, उनीहरूले भन्छ मैले होइन बदमासी गर्यो, अब कोही बोल्दैन। मतलब यो जुन देखिन्छ नि त, यो के
होइन। यसको लागि त के छ भनेदेखि वास्तवमा त्यो त ठुलो ट्रेजेडी हो हेर्नुहोस् तपाईँको, त्यो त ठुलो दुर्घटना त्यो
होइन? अन्ततोगत्वा संसद भनेको कम्युनिस्टले भनेकै जस्तो रहेछ होइन त?
होइन। तपाईँले उहाँले भने जस्तो के रहेछ तपाईँको, उहाँले हिजो त्यो भन्नुभयो, त्यही संसदमा आउनुभयो नि त।
सबभन्दा ठुलो चाहिँ के छ भनेदेखि विचलन त होइन, उहाँले तपाईँको के छ भने त्यो आज पनि गलत पोलिटिक्स गरिराख्नु भएको छ कि तपाईँको, होइन।
होइन, गन्तव्य त हाम्रो साम्यवाद हो भनिरहनु भएको छ नि त।
यो तपाईँको त्यो किसिमको सोचाइ राखेर नेपालको पोलिटिक्स अगाडि जानै सक्दैन र उहाँ त्यो पोलिटिक्समा लामो समय टिक्न पनि सक्नुहुन्न। अब तपाईँको विचारको स्पष्टता हुन्छ नि तपाईँको, यही डेमोक्रेसीलाई चाहिँ नि के छ भने चाहिँ तपाईँको चाहिँ हामीले इन्स्टिट्युसनलाइज गर्नुपर्छ, स्ट्रेन्थनिङ गर्नुपर्छ, संविधानको कार्यान्वयन गर्नुपर्छ भन्ने जबसम्म उहाँले सोच राख्नुहुन्न, त्यो डिभाइडेड मनस्थिति राख्नुहुन्छ नि। पिपुलमा जाँदाखेरि एउटा कुरा भन्ने, इन्टरनेसनल कम्युनिटीलाई अर्को कुरा भन्ने, यतातिर संविधान मान्ने चुनाव लड्ने, तपाईँको यो किसिमको दुविधाको पोलिटिक्स चाहिँ गर्न हुँदैन हेर्नु।
अहिले विश्वमा डेमोक्रेसी भन्दा पनि न्यू डेमोक्रेसी भन्न थाले, अनि कता कता सांस्कृतिक राष्ट्रवाद त्यो उदाउन थालेको जस्तो त्यो आवाज हुन्छ। विभिन्न घटनाले पुष्टि गर्ने आधार, जस्तै भारतमा काङ्ग्रेस आई जुन अवस्थामा छ, भाजपाको उदय 11 वर्ष भयो, च्यालेन्ज गर्ने सबल ढङ्गले च्यालेन्ज गर्ने शक्ति कमजोर देखिन्छ अपोजिसन। अमेरिकाको एक खालको अवस्था छ, कैयौँ युरोपियन मुलुकहरूमा त्यस्तै खालको अवस्था छ। मतलब एक खाले पेट्रियोटिजमको अलि नयाँ ढङ्गले न्यू डेमोक्रेसीको कुरा गर्दै उनीहरू अगाडि बढेको जस्तो देखिन्छ। चिनलाई पनि एक हिसाबले मानिस त्यसै गरेर हेर्न थाले। अनि भ्लादिमिर पुटिनको निरन्तरता, यो त उनी त 3 दशक लगभग उनले नेतृत्व गरिरहेछन्।
राइट,
यो समग्रमा हेर्दाखेरि विश्व अलगमा जान थाल्यो। अब हामी चाहिँ यही डेमोक्रेसी अनि यो साम्यवाद, यस्तै दुईटा पुँजीवाद र यही साम्यवादका लडाइँमा छौँ। बकवास छ, देशको हालत यो हविगतमा छ। दक्षिण एसियामा हामी अफगानिस्तानभन्दा मात्रै राइट अगाडि पोजिसनमा छौँ।
सही हो।
त यो त के नाटक ड्रामा चलिरहेछ भन्छ नि त मान्छे।
होइन, एउटा कुरा यहाँनिर म भनिहालौँ तपाईँको, डेमोक्रेसीलाई साँच्चीकै सस्टेन गर्ने हो भनेदेखि, साँच्चीकै इन्स्टिट्युसनलाइज गर्ने हो, डेमोक्रेसीको फ्युचर राम्रो छ भनेर तपाईँको एस्योर गर्ने हो भनेदेखि त्यो सँगसँगै हामी भन्छौँ नि पोलिटिकल डेमोक्रेसी भन्छौँ, इकोनोमिक डेमोक्रेसी भन्छौँ। मुलुकको आर्थिक अवस्थालाई राम्रो नबनाइकन डेमोक्रेसीलाई धेरै लामो समयसम्म लान सकिँदैन हेर्नुहोस् है। त्यही बिचमा चाहिँ एउटा एनआरकीको स्थिति आउन सक्छ।
यदि डेमोक्रेसी नामको पार्ट मतलब राजनीतिक विचार पराजित भयो भने त्यसले ल्याउने परिणाम के हुन्छ, के आउँछ?
त्यसमा नै म यसमा आउँछु होइन, त्यसमा त एनआरकी हो नि, त्यसमा कुनै शङ्कै छैन तपाईँको। कुनै अधिनायकवादी चाहिने शक्तिहरू आउलान्, एनआरकी चाहिने होला, त्यो आफ्नो ठाउँमा, त्यसको कल्पना हामीले गर्नु हुँदैन। गर्ने के हो भनेदेखि यही डेमोक्रेसीलाई कसरी चाहिने मोर भाइब्रेन्ट बनाउने, तपाईँको जनताका चाहिने के छ भनेदेखि यो जनतामा कसरी बढीभन्दा बढी बलियो किसिमको तपाईँको डेलिभरी चाहिने दिने। र मेन कुरा यहाँनिर जीवरामजी के हो भनेदेखि हाम्रो इकोनोमिक चाहिने कन्डिसन पनि राम्रो बन्नु बहुत जरुरी छ हेर्नुहोस् तपाईँको, होइन। डेमोक्रेसीलाई साँच्चीकै तपाईँको के हुन्छ भनेदेखि साँच्चीकै डेमोक्रेसीलाई चाहिँ भाइब्रेन्ट बनाउने हो, डेमोक्रेसीको फ्युचर चाहिँ राम्रो गर्ने हो, यसलाई इन्स्टिट्युसनलाइज गर्ने हो। त्यो सँगसँगै हाम्रो आर्थिक चाहिँ स्थिति पनि दह्रो र बलियो हुनु जरुरी छ। होइन भनेदेखि तपाईँ पोलिटिकल डेमोक्रेसीलाई मात्रै अगाडि बढाउने, इकोनोमिक डेमोक्रेसी तपाईँको कमजोर हुने हो भनेदेखि डेमोक्रेसी सस्टेन चाहिँ हुन सक्दैन, डेमोक्रेसीलाई टिकाउन सक्दैन।
टिक्दैन, चल्दैन,
जहाँसम्म संसारभरिको कुरा गर्नुभयो, अहिले साँच्चीकै तपाईँले भने जस्तै एउटा ठुलो डेलेमाको चाहिँ स्थिति चाहिँ छ हेर्नुहोस् तपाईँको। एउटा सिद्धान्तको राजनीतिबाट कता कता चाहिँ के छ भनेदेखि हामी बाहिर डिरेल हुँदै गएको, अल्ट्रा नेसनलिस्टहरू भन्छ नि, फोर्सेजहरू तपाईँको के छ भनेदेखि भनेपछि त्यो हाबी हुँदै गएको, त्यसले डेमोक्रेसीलाई चाहिँ कमजोर बनाउँछ। तर त्यही किसिमको अहिले बहस पनि संसारमा छ नि, राम्रा थिङ्करहरूले तपाईँको लेख्न सुरु गरे, बोल्न सुरु गरेका छन्, यो डेमोक्रेसीको लागि धेरै ठुलो चाहिँ के छ भनेदेखि भनेपछि यो थ्रेट हो। डेमोक्रेसीलाई कसरी भाइब्रेन्ट गराउने, कसरी चाहिँ अझ बढी चाहिँ लोकप्रिय बनाउने, त्यो किसिमको चाहिँ धार चलिरहेछ। तर मलाई के लाग्छ भनेदेखि यहाँले भने जस्तै अति राष्ट्रवादले अति क्षति मात्रै गर्छ हेर्नुहोस्, त्यसले क्षति मात्रै गर्छ तपाईँको।
खत्ती।
इन्डियामै तपाईँले हेर्नुहोस्, म त जहिले पनि भन्छु इन्डियाको जुन किसिमको सभ्यता हो, पूर्वीय सभ्यता हो भन्छु, जुन किसिमको उसको साइज छ, जुन किसिमको स्ट्रेन्थ छ, त्यहाँ चाहिँ के छ भनेदेखि धर्मको राजनीति, तपाईँको के छ राष्ट्रवादको राजनीति गर्दाखेरि इन्डिया कता कता तपाईँको चाहिँ अल्मलिएको स्थिति देखिन्छ नि तपाईँको, होइन। त्यस कारण राम्रो के हो भनेदेखि यो सबै चिजको लागि अब डेमोक्रेसीलाई परिभाषा गर्न लागि अप्ठ्यारो छ, असाध्यै भेग छ नि त यो विषय तपाईँको। र मेन कुरा के छ भने डेमोक्रेसीलाई चाहिँ स्ट्रेन्थनिङ गर्ने हेर्नु तपाईँको।
तर जस्तो भारतको कुरा गर्दा नेहरू पछि पछिल्लो समयमा जो 11 वर्षदेखि निरन्तर नेतृत्व गरिरहेका छन् अहिले नरेन्द्र मोदी, देशको आर्थिक अवस्था, अन्तर्राष्ट्रिय जगतमा उनले निर्माण गरेको एक हिसाबको छवि, भलै छिमेकी देशहरूसँग त्यति राम्रो सुमधुर उनले स्थापित सम्बन्ध स्थापित गर्न सकेका देखिँदैन थियो, तर अन्तर्राष्ट्रिय जगतमा त्यो जुन एउटा छवि निर्माण गर्न सके, आर्थिक हिसाबले पाँचौँबाट उनी तेस्रोमा आउने कसरतमा छ भन्छ, चौथोमा प्रवेश गरिसक्यो भनेर भन्दैछन्। त यो समग्रमा हेर्दा अपोजिसन त्यो बबुरोहरूको त्यो नेतृत्वमा देख्दाखेरि त्यो हो र, त्यस्तो हो र?
है, मलाई के लाग्दैछ भने चाहिँ इन्डियाको बारेमा हामीले अलिकति राम्रो किसिमले स्टडी गरेका छैनौँ जस्तो लाग्छ। तपाईँले देखाए जस्तो सिनियरियो चाहिँ छैन अहिले तपाईँको। हेर्नुहोस्, अहिले भारतका सम्माननीय प्रधानमन्त्रीज्यूको पनि जुन हिजो तपाईँको उहाँको क्यारिस्मेटिक लिडरसिप भनेर भन्थ्यो, त्यसमा धेरै ठुलो इन्डियाभित्र नै क्वेसन लगाइसके मान्छेहरूले तपाईँको। हेर्नुहोस्, उहाँको पनि आज व्यक्तित्व चाहिँ नि हिजोको जस्तो छैन, आज धेरै कमजोर स्थितिमा छ र इन्टरनेसनल पोलिटिक्समा पनि इन्डिया कहीँ पनि देखिँदैन।
मतलब डाउन कमजोर भएछ,
हेर्नुहोस्, यो नरौ वा कन्जरो वा अस्वस्थामा हतो हतोको स्थिति मात्रै छ। इन्डिया हो, इन्डियाको स्ट्यान्ड यो हो भन्ने कुरा कहीँ पनि देखिँदैन। हेर्नुहोस् तपाईँको है, त्यहाँ तपाईँको देखिँदैन। अर्को के छ भनेदेखि त्यो मैले भने नि तपाईँको नेहरूको टाइपको चाहिँ नि लिडरसिप त अहिले छँदै छैन तपाईँको। अर्को के छ भनेदेखि उहाँको पार्टी पनि हिजोको जस्तो छैन नि, अहिले त कोलिसन चाहिँ गभर्मेन्ट उहाँले चलाइराख्नु भएको छ। नजाने नै किसिमले चाहिँ नि उहाँको यो डाउनफल हुन्छ नि, भारतीय जनता पार्टीको डाउनफलको चाहिँ स्थिति चाहिँ देखिरहेछ। अब इतिहासको एउटा कालखण्डमा उहाँहरूले चाहिँ नि अब त्यो जनतालाई साँच्चीकै जनताको मन जितेरको हो कि जनतालाई भ्रममा पारेर हो उहाँहरू पावरमा आउनुभयो। तब अब इन्डियामा चाहिँ पनि के छ भने भारतीय जनता पार्टीलाई धेरै चाहिँ सजिलो चाहिँ देखिँदैन, सजिलो छैन।
सजिलो छैन। भले म फेरि यहीँ नेपालकै सन्दर्भमा प्रवेश गरेँ। अब मैले काङ्ग्रेसको विषय यहाँलाई उठान गरेँ, नेकपा एमाले गरेँ, माओवादी केन्द्रको पनि स्लाइटली गरेँ।
हजुर,
अब अर्को सवाल छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति र सानो एउटा उपस्थिति अनि पछिल्लो समय त्यसको सभापति जुन ढङ्गले थुनामा गए र राप्रपाभित्रको यो तनाव, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, राप्रपामा मलाई के लाग्यो भनेदेखि नि राष्ट्रिय प्रजातन्त्र पार्टीको त चाहिँ नि अब एउटा जुन किसिमको उहाँहरूले प्रमिस गर्नुभएको छ नि, तपाईँको इलेक्सन लडिराख्नु भएको छ अस्तिदेखि नै, उहाँहरू पनि विधि छ, विधान छ, पोलिसीहरू छन् तपाईँको, त्यसमा उहाँहरूले टिकिदिनु पऱ्यो कि तपाईँको होइन। पोलिटिकल पार्टी बन्ने हो भनेदेखि होइन, पोलिटिकल पार्टी भने आफ्नो विधि विधान र बिचमा केही किसिमका जस्ता किसिमका एक्टिभिटिज हामीले देख्यौँ, त्यो उहाँहरूलाई चाहिँ कहाँ उभिने कहाँ नउभिने त्यो पनि आफ्नो कित्ता चाहिँ क्लियर गर्नु पऱ्यो होइन। अब विधानमा एउटा कुरा छ, त्यो विधानलाई चाहिँ विधानको स्पिरिटमा चाहिँ लेटर एन्ड स्पिरिटमा उहाँहरूले हिँडिदिनु पऱ्यो। र राप्रपाभित्र एउटा म के देख्छु भने चाहिँ केही मान्छे राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र हुनुहुन्छ, तर उहाँहरूलाई के लाग्छ भने हामी पार्टीभन्दा पनि ठुलो हौँ भन्ने जुन भावना छ नि तपाईँको होइन, र त्यसले चाहिँ के छ भने पार्टीमा समय समयमा चाहिँ एउटा द्वन्द्वको स्थिति चाहिँ ल्याएको
के त्यो फेरि विभाजनमा जान सक्छ? यसको इतिहास हेर्दा 46 पछि पटक पटक विभाजित हुँदै फेरि टुक्रिँदै फेरि विभाजित हुँदै यस्तो
होइन। म एउटा व्यक्तिगत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित नहोस् भनेर चाहने मान्छे हुँ। एउटा होइन तपाईँको कन्जर्भेटिभ फोर्स भए पनि अथवा डेमोक्रेटिक फोर्स भनौँ जे भए पनि त्यो पनि एउटा चाहिँ के छ भनेपछि आफ्नै किसिमको उपस्थिति भएको एउटा पोलिटिकल पार्टी त्यो बलियो होस्, हामीलाई हाम्रो शुभकामना मात्रै छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ फेरि विग्रहमा गयो, फेरि त्यहाँ चाहिँ के छ भनेदेखि त्यो ब्रेक भयो भनेदेखि त्यो दुर्भाग्य हुन्छ तपाईँको, उहाँहरूको लागि त दुर्भाग्य।
स्वतन्त्र पार्टीको हकमा नि यो के
राष्ट्रिय स्वतन्त्र पार्टीको के छ भनेदेखि अध्यक्षज्यूको बारेमा धेरै कुरा नभनौँ, किनभनेदेखि उहाँ चाहिँ अब अदालतको चाहिँ के छ भने अदालती प्रक्रियाको कारणले उहाँ चाहिँ अहिले कस्टडीमा हुनुहुन्छ तपाईँको। तर उहाँका प्रति चाहिँ के छ भनेदेखि त्यो पक्षपात चाहिँ हुनु हुँदैन है तपाईँको। रुल अफ ल भनेको इक्वालिटी बिफोर ल हो नि तपाईँको, सबै समान हुनु पऱ्यो। अरूले जे चाहिँ अरूलाई एउटा किसिमको र उहाँलाई अर्को किसिमको चाहिँ गर्ने भन्ने कुरा राज्यले सोच्नु हुँदैन।
त्यस्तो देखिन्छ?
अब त्यो अब मान्छेले भनिरहेछ नि अहिले फलानु चाहिँ बेलमा छुट्नु हुने, उहाँ मात्रै भित्र जानु पर्ने कारण के छ भनेर भनिरहेछ नि, हो त्यो किसिमको चाहिँ हुनु हुँदैन।
मतलब पूर्वाग्रह
कम्तीमा जुडिसियरीले त्यो गर्नु हुँदैन भन्ने मेरो मान्यता छ, तर मैले भित्र त्यो केस धेरै बुझ्न सकेको छैन। र एउटा कुरा के हो भनेदेखि भनेपछि यो स्वतन्त्र पार्टी पनि तपाईँको के छ भने अब उहाँहरूले भोलि आजको दिनसम्म पनि हेर्दाखेरि अब तपाईँ उहाँहरूले भोलि पार्टीलाई कसरी अगाडि लैजान सक्नुहुन्छ, एउटा चाहिँ नि अल्टरनेटिभ फोर्सको, डेमोक्रेटिक अल्टरनेटिभ फोर्सको राम्रो किसिमले लिडरसिप दियो भने नेपालमा सम्भावना चाहिँ छ है त।
विकल्प चाहिँ खोजेको छ समाजले, वैकल्पिक राजनीतिक शक्ति खोजेको छ,
विकल्प चाहिँ पिपुलले होइन हो वैकल्पिक राजनीतिक पार्टी, तर त्यो हेर्नुहोस् मुलुक चलाउने कुरा सजिलो चाहिँ छैन। हेर्नुहोस् देश चलाउनलाई, पार्टी चलाउनुको लागि जीवरामजी असाध्य चाहिँ अनुभवी मान्छे चाहिन्छ। हेर्नुहोस् तपाईँको त्यो 2-4 दिनको चाहिँ पोलिटिकल ब्याकग्राउन्ड भएको मान्छेले त्यो एनजिओ चलाएको हिसाबले म पोलिटिकल पार्टी चलाउला भन्यो भनेदेखि त्यो दुर्घटना सिवाय अरू केही पनि हुँदैन।
मतलब लामो समय।
मुलुकको पनि क्षति हुन्छ, उहाँहरूको व्यक्तिगत रूपमा आफ्नो पनि क्षति हुन्छ, त्यो पार्टीमा त डुबेरै जान्छ। तर साँच्चीकै एउटा लामो भिजन चाहिँ होइन, लामो दूरदृष्टि राखेर तपाईँको अलिकति डेमोक्रेटिक मूल्य मान्यताको आधारमा चाहिँ के छ भने हाम्रो लागि पावर ठुलो कुरा होइन, हामी एउटा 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 दूरदृष्टि राखेर हामी काम गर्छौँ भन्ने भनेदेखि त वैकल्पिक पार्टीको, डेमोक्रेटिक वैकल्पिक पार्टीको सम्भावना त छ नि नेपालमा तपाईँ।
म तपाईँसँग ठिक कार्यक्रमको अन्त्यमा आएँ कि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि न्याय परिषद भन्ने छ, अनि संवैधानिक परिषद छ।
हजुर,
अनि जो संवैधानिक निकायहरू छन्, जो संवैधानिक परिषदले नियुक्त गर्छ अनि न्याय परिषदले जो न्यायाधीशहरूको चयन गर्छ, यो समग्र घटनाक्रम हेर्दा कानुनी राज, विधिको शासन अनि चेक एन्ड ब्यालेन्स, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यो उप कैयौँ प्रश्नहरू उठे।
हजुर,
हुँदा हुँदा पूर्व न्यायाधीश फोरम अर्थात् मञ्च भन्छ क्यारे, टोपबहादुर सिंह पूर्व न्यायाधीश पनि हुनुहुन्छ, उहाँ राम्रो एउटा लेखक, ज्ञान भएको व्यक्ति पनि हो।
संवैधानिक
उहाँको नेतृत्वमा रहेको एउटा समितिले, त्यो मञ्चले संवैधानिक इजलासले 52 जना संवैधानिक निकायका पदाधिकारीहरूको सवाल उप भएको त्यो इजलासको त्यो जो आदेश छ त्यस उप पनि प्रश्न उठाउनु। यो समग्रमा हेर्दा नि कहाँनिर खुस्क्यो, सबै यत्रतत्र सर्वत्र भ्वाङ देखिन थाल्यो त। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक परिषद, न्याय परिषद अनि संवैधानिक निकायका भूमिकाहरू यत्रो करप्सन छ, यत्रो बेइमानी छ, यस्तो कालो धनलाई श्वेत बनाउने देश ग्रे लिस्टमा प्रवेश गरेको छ, यत्रतत्र लुटपाट छ, मन्त्री सिधै बार्गेनिङ गरिरहेछन्, बिचौलिया छन्, कारवाही केही हुँदैन। त यो एउटा कुनै राज्य सञ्चालन भइरहेछ यहाँ?
नै तपाईँले उठाएको कुरा असाध्यै चाहिँ नि भाइटल इस्यु हो तपाईँको। त्यो कहिले त्यो
प्रधानमन्त्री यसरी बोल्छन् कि मानव यो देशमा सबै सर्वज्ञाता म हुँ, केही भएकै छैन भन्ने। अब त्यो चेक एन्ड ब्यालेन्स गर्ने संयन्त्र नै भएन, यो कसरी चल्छ भन्न खोजेको
अब यो तपाईँको के छ भने हामी कहाँ एउटा के छ, check and balance, separation of power and check and ब्यालेन्सको कुरा सबैले गर्छन् हेर्नुहोस् तपाईँको। तर यसको इसेन्स के हो धेरै मान्छेले बुझे जस्तो मलाई लाग्दैन तपाईँको। त्यो त हाम्रो विषय हो नि तपाईँको, होइन? अब यहाँ सबैभन्दा ठुलो कुरा के हो भने डेमोक्रेसी, संविधान भन्नुहोस्, डेमोक्रेसी भन्नुहोस् अथवा डेमोक्रेसीमा आधारित संविधान भन्नुहोस्, संविधानमा आधारित डेमोक्रेसी भन्नुहोस्, त्यो आफैले काम गर्ने होइन हेर्नुहोस् तपाईँको, है। त्यसको लेटर एन्ड स्पिरिटमा जबसम्म हामीले काम गर्न सक्दैनौँ, संविधानको कार्यान्वयनमा, संविधानलाई कार्यान्वयनमा लैजाने जिम्मेवारीमा भएका व्यक्तिहरूले संविधानको लेटर एन्ड स्पिरिटमा चाहिने काम गरेन भनेदेखि भनेपछि डेमोक्रेसीले फङ्सन गर्दैन, संविधानले फङ्सन गर्दैन। हामी कहाँ भएको के हो भनेदेखि संविधानले चाहिँ राज्यका अङ्गहरूको चाहिँ क्रिएसन गर्यो, त्यो अङ्गहरूलाई सञ्चालन गर्ने हैसियत भएका मान्छेलाई हामीले त्यहाँ पुर्याउन सकेनौँ हेर्नु तपाईँको, है। र तिनले त्यो हो र भएको के भनेदेखि तिनले त्यो आफ्नो तपाईँले ओज नै चाहिने थाम्न सकेनन् के तपाईँको।
त कुपात्रको उपस्थिति भएछ।
अब अहिले कस्तो आइरहेछ भनेदेखि तपाईँले 52 जना संवैधानिक अङ्गका जो चाहिने नियुक्तिहरूको बारेमा तपाईँले सर्वोच्च अदालतले हालै दिएको चाहिने फैसला छ, यसमा लामो छलफल हुनसक्छ, यसको संक्षिप्त चाहिने फैसला मात्रै आएको छ, फैसलाको पूर्ण चाहिने पाठ आइसकेको छैन, त्यस कारण धेरै बोल्न सक्ने स्थिति छैन। अब यसमै चाहिने संवैधानिक कानुनको क्षेत्रमा अहिले काम गरिराखेका केही कानुनविदहरूले के भनेका छन् भनेदेखि त्यो फैसला आइसकेपछि कुन लेभलसम्मको उहाँहरूको तपाईँको क्रिटिसिजम आयो भनेदेखि यो संविधानलाई चाहिँ नि अब सर्वोच्च अदालतबाट बचाउनु पर्ने स्थिति बनिसक्यो है भन्ने किसिमको सम्मको चाहिँ के छ भने चाहिँ यो टिप्पणी हुनु भने त दुर्भाग्यपूर्ण स्थिति हो नि तपाईँको।
त यस्तो अवस्थाले के ल्याउँछ?
होइन, यस्तो अवस्थाले के हुन्छ
जुन अवस्था त छ नि त, यो सबै जिम्मेवार छन्, भएका जति सबै लटपटिया छन्, के आउँछ यसले?
होइन, यसले के ल्याउँछ भने संविधानले काम गर्न सक्दैन, सिस्टमले चाहिँ काम गर्न सक्दैन, त्यो भने एनआरके मुलुक चाहिँ एनआरकेमा जान सक्ने अवस्था हुन्छ र हामी तपाईँको नजानिने किसिमले यो मुलुकलाई चाहिँ के छ भने यो फिल्ड स्टेटमा पुर्याउँछौँ तपाईँ यस्तो काम गरेर, यो हुनु भएन तपाईँको। मैले त्यति हो।
हस् हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक गणेश दत्त भट्ट, संवैधानिक कानुनका ज्ञाता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।